दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेको सहकारी काण्ड विवाद जहाँको त्यहीँ रहेको छ। सांसदमा गतिरोधको संकेत समेत देखिएको छ। दर्शकबिन, रवि लामिछानेले सांसदमा बोल्न पाउनुपर्ने दलिल गरेपछि शीर्ष नेताहरू पनि उनलाई बोल्न दिने वा नदिने भन्ने विषयमा केन्द्रित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न दिनुपर्ने प्रस्ताव राखे, तर देउवाले गृहमन्त्री रवि लामिछानेले छानबिन समितिमा बोल्न पाउने जवाब दिएपछि फेरि सांसदमा हंगामा मच्चिने देखिएको छ। शुक्रबारदेखि सुरु हुने प्रतिनिधि सभाको बजेट अधिवेशन सहज नहुने देखिएको हो। अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले मंगलबार प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। तर अघिल्लो अधिवेशनमै प्रतिनिधि सभामा उठेर निरूपण हुन नसकेको सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिनका लागि सांसदीय समिति गठनको विषय भने जहाँको त्यहीँ रहेको हो। सत्तारूढ दलहरू सहकारीको समग्र समस्याबारे छानबिनका लागि समिति गठन गर्न सकारात्मक देखिएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि सांसदीय समिति गठन आफ्नो बटम लाइन बनाएको छ। यता यसैबीच सांसदीय समिति गठन गर्ने सहमति नभए अधिवेशनको पहिलो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति समेत रहेका रवि लामिछानेलाई रोस्टममा जान नदिने उसको अडान रहेको छ। 21 फागुन 2079मा रवि लामिछाने गृहमन्त्री भएपछि नेपाली काङ्ग्रेसले जीबी राई समूहले चलाएको सहकारीका रूपमा भएको अनियमिततामा रवि लामिछानेको संलग्नताको मुद्दा चर्कोसँग उठाइरहेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा झण्डै 3 घण्टा चलेको बैठक गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने सांसदीय समिति गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसको मागमा केन्द्रित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 चैतमा सांसदमा गृहमन्त्री रवि लामिछानेको संलग्नता नदेखिएको प्रहरी ब्रिफिङ रहेको जवाब दिएपछि काङ्ग्रेस झन निकै चर्को आलोचना गरेको छ। लगातार यो माग राख्दा पनि सरकारले नसुनेको भन्दै काङ्ग्रेसले अघिल्लो सांसद अधिवेशनका दुई बैठक 27 र 28 चैत अवरुद्ध समेत गरेको थियो। त्यसपछि सरकारले हिउँदे अधिवेशन नै अन्त्य गर्नु परेको थियो। नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारको सिफारिसमा राष्ट्रपतिले अर्को अधिवेशन 28 वैशाखका लागि आह्वान गरेको छ। दर्शक महानुभावहरू, यता गृहमन्त्रीको सहकारी विवाद जहाँको त्यहीँ हुनु सांसदमा गतिरोधको संकेत हुनुलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछाने लगायत सत्तारूढ दल गठबन्धनका नेताहरूले समग्र सहकारीको समस्या हटाउनु पर्ने र समग्रको लागि तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गरेर सांसदीय छानबिन समिति बनाउन नहुनेलाई के भन्नुहुन्छ? यता भने बैठकमा केपी शर्मा ओलीसँग देउबा जङ्गिएको खुलासा भएको छ। बैठकमा ओलीको शैली देखेर काङ्ग्रेस सभापति शेरबहादुर देउबा जङ्गिएका थिए। रमेश लेखकले बोल्दा बोल्दै ओलीले भयो पुग्छ भनेर हस्तक्षेप गरेपछि देउबा आक्रोशित भएका थिए। प्रतिपक्षलाई तपाई बोल्न नदिने यो के गरेको ओलीजी, बोल्न पाइँदैन भन्न मिल्छ के, तपाई को हो तपाई भनेका थिए। देउबाको भनाइ उद्धृत गर्दै साईले भनेका थिए। बैठकमा देउबाले काङ्ग्रेसका तर्फबाट सबै कुरा रमेश लेखकलाई राख्न लगाएका थिए। लेखकले बैठकमा रूपन्देहीको सहकारी वकिलको कार्यालयमा दर्ता भएको अनुसन्धानको प्रतिवेदन पढेर सुनाएका थिए। त्यो प्रतिवेदनको ठाउँ ठाउँमा रवि लामिछानेको नाममा कुनै पनि प्रक्रिया नपुर्याई ऋण गएको, रवि लामिछाने प्रबन्धक निर्देशक र सञ्चालक भएको गोर्खा मिडिया नेटवर्कमा ऋण गएको मैले पढेर सुनाए लेखकले भनेका थिए। तर रवि लामिछानेको नाम उल्लेख नगरेर समिति बनाउन सत्तापक्षले चाहेको लेखकले जानकारी दिएका छन्। दर्शकबिन, उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदीय छानबिन समिति नै आवश्यक छैन भन्नेमा जोड दिएका थिए। काङ्ग्रेसले राखेका विषयवस्तुहरू न्यायोचित नै नभएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका थिए। अमुक व्यक्ति विशेष गरी गृहमन्त्री रवि लामिछानेलाई लक्षित गरी मात्रै समितिको कुरा राख्नु भएको छ। नेपाली काङ्ग्रेसले त्यो कुरा सम्भव छैन नेकपा एमाले बताएको हो। समग्र सहकारी पीडितले न्याय पाउनु पर्दछ भन्ने हाम्रो तथा सरकारको ध्यान हो नेकपा एमाले बताएको छ।
यसैबीच यता सांसदमा बोल्न पाउनुपर्ने भन्दै गृहमन्त्री रवि लामिछानेले सभामुखलाई पत्र नै लेखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सांसदमा बोल्न अनुमति माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाएका हुन्। सहकारीको बचत अपचलनमा मुछिएका रवि लामिछानेको बारेमा सांसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गत अधिवेशनमा अवरोध गरेपछि बोल्न नपाएका उनले 28 गतेबाट सुरु हुने नयाँ अधिवेशनमा बोल्न अनुमति माग गरेका छन्। उनले सांसदमा उठेका विषय र मन्त्रीको हैसियतले दिनुपर्ने जवाब दिन नपाउँदा प्रतिनिधि सभाको नियमावली उल्लङ्घन भएको समय भन्दै उल्लेख गर्दै उनले आफूले सांसदमा बोल्न पाउनुपर्ने भन्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाएका हुन्। दर्शकबिन यता भने गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध उजुरी परे राजीनामा दिने ठोकुवा गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीका विरुद्ध कुनै पनि मुद्दा या उजुरी नै नपरेको अवस्थामा संसदीय समिति बनाउन आवश्यक नै नरहेको बताउँदै उनले आफू विरुद्ध उजुरी परे राजीनामा दिने बताएका छन्। सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। उनले सहकारीको रकम हिनामिनामा आफ्नो विरुद्ध कहीँ कतै पनि मुद्दा दर्ता समेत नभएको भन्दै उजुरी हाल्न साथ संसदीय समिति बनाउने भएमा राजीनामा दिन आफू तयार भएको बताएका हुन्। उनले अहिले समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्दै सहकारी समस्या समाधानका लागि सरकारले मन्त्रिपरिषदको बैठकबाट फास्ट ट्र्याकमा सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने निर्णय गरिसकेको बताएका हुन्। उनले आगामी सांसद बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी गरेको पनि उल्लेख गरेका छन्। उनले देशमा धेरै बेथिति रहेको उल्लेख गर्दै अब त्यसलाई अन्त्य गर्न सबै दल मिल्नुपर्ने बताएका हुन्। सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध रहेको पनि गृहमन्त्री रविले बताएका थिए। गृहमन्त्री रवि लामिछानेले उजुरी गयो भन्दैमा सांसदमा हंगामा गर्न आवश्यक नरहेको पनि टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता बलात्कार प्रकरणमा सन्दीप लामिछानेले दावी गर्दै घटना घटेको होइन घटाइएको भनेका छन्। बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाइएको दावी गरेका छन्। मंगलबार सामूहिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै उनले घटना घटेको नभई कसैबाट घटाइएको जिकिर गरेका छन्। उनले भनेका छन्, म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको हो राम्ररी थाहा छ। तपाईँमा तपाईँहरूको पनि सहभागिता छ। धेरै खेल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन घटाइएको हो। सन्दीप लामिछानेले यस्तो बताएका छन्। आफू दोषी प्रमाणित भए फाँसीमा चढाइए पनि हुने सन्दीप लामिछानेको भनाइरहेको छ। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईँहरूको पूर्वाग्रही दबाब र योजनाले मैले मात्र होइन दुनियाँले बुझेको छ, सन्दीप लामिछानेले फेसबुकमा लेखेका छन्। लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दा अदालतमा यति बेला विचाराधीन रहेकै बेला उनले सामाजिक अभियन्ता र आफूमाथि खनिरहेकाहरूप्रति समेत कटाक्ष गरेका छन्। धेरै समय मौनतामा बसिरहे। सन्दीप लामिछानेले भनेका छन्, आफूलाई अन्धकारमा राखिरहे अनि प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसे। कानुनी व्यवसायीले भन्नुहुन्छ, तिमीले नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न त प्रमाणले, न त अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्दछ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके, सन्दीप लामिछानेले लेखेका छन्। सामूहिक संस्था र सामाजिक सञ्जालमा र अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीबहिनीहरू पनि किन यसो गरिरहेका छन्? सन्दीप लामिछानेले भावुक हुँदै फेसबुकमा पोस्ट गरेका छन्। गौशाला 26सँग मेरो जुनसुकै सम्बन्ध प्रमाणित गर्नुहोस् तपाईँहरूले, 8 वर्षले पुग्दै पुग्दैन मलाई फाँसी चढाइयोस् भन्दै सन्दीप लामिछानेले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको टिप्पणीप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। सन्दीप लामिछाने दोषी छन् या गौशाला 26, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सरकारमै बस्न अशोक र उपेन्द्र यादव बीच हानथाप देखिएको छ। प्रधानमन्त्री प्रचण्ड भने कोही नचिडिउन् भन्ने चाहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा बस्न जनता समाजवादी पार्टी नेपाल र नवगठित जनता समाजवादी पार्टीबीच हानथाप देखिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले सरकारमै रहने बताइरहेका छन्। वैशाख 23 गते अशोक राईले जसपा नेपाल विभाजन गरी गठन गरेको नयाँ जसपाले पनि प्रचण्ड सरकारलाई समर्थन गरेको छ। उपेन्द्र नेतृत्वको जसपा नेपालका 7 सांसद अशोक राईतिर छन्। यसमा वन तथा वातावरण मन्त्री नवल किशोर समेत सहभागी छन्। उनीहरूको मंगलबार वैशाख 25 गते बसेको संसदीय दलको बैठकले प्रचण्ड सरकारलाई समर्थन गर्दै सरकारमा रहने निर्णय गरेको अध्यक्ष अशोक राईले जानकारी दिएका थिए। नवल किशोर शाह सुड्डीलाई नै निरन्तरता दिने निष्कर्षमा नयाँ जसपा पुगेको छ। हामी यहाँ सरकारमा रहन्छौँ, रहिराखेका छौँ। नवगठित जसपाका अध्यक्ष राईले भने, हामी नयाँ दलको तर्फबाट समर्थन दिइसक्यौँ र हामी सरकारमा रहन्छौँ भनेर भनिसकेका छौँ। तर उपेन्द्रको पार्टी पनि सरकारमा रहँदा समस्या पर्ने देखिन्छ। उताको मलाई थाहा भएन, हामी चाहिँ रहने उनले बताएका छन्। अमेरिका भ्रमणबाट फर्किए लगत्तै उपेन्द्र यादवले प्रधानमन्त्री प्रचण्डलाई भेटेर सरकारमै रहने सन्देश दिएका छन्। जसपा नेपालका प्रवक्ता मनिष सुमनका अनुसार मंगलबार बालुवाटार पुगेर यादवले यही गठबन्धन सरकारलाई निरन्तरता दिने पक्षमा अडेग रहेको पनि जानकारी गराएका छन्। वर्तमान सत्ता गठबन्धनको जग बनाउन भूमिका रहेकाले पनि सरकारलाई निरन्तरता दिन आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। यसैबीच फागुन 21 गते चार पार्टीले 10 बुँदे सम्झौतामा हस्ताक्षर गरेर जग हालेका हौँ। त्यो गठबन्धन अहिलेसम्म चलिरहेको छ। सुमनले भने, 7 जना सांसदहरूले हाम्रो पार्टी फुटाएर गए, हामी त सँगै छौँ, हामी सरकारमै बस्ने उनले बताएका छन्। यसैबीच बरु फुटेर गएका सरकारबाट हट्न सक्ने जसपा नेपालका प्रवक्ता मनिष सुमनले दावी गरेका छन्। बरु फुटेर जानेहरू टुट्न सक्छन् उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सुन तस्करी अनुसन्धानमा किरण बज्राचार्य सहितका अधिकारीमाथि कारवाही गर्न सिफारिस गरिएको छ। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम कारवाही गर्न गृह मन्त्रालयको समितिले सिफारिस गरेको छ। सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले कारवाहीको कानुनी प्रक्रिया सम्बन्धी सिफारिस सहितको प्रतिवेदन दिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। यसअघि उच्च अदालतका न्यायाधीश डिल्लीराज आचार्य नेतृत्वको जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरी सुझाव दिन मन्त्रालयले रिजालको नेतृत्वमा समिति बनाएको थियो। समितिले कानुनको दफा उद्धृत गर्दै कारवाहीको प्रक्रिया सुझाएको छ। प्राविधिक प्रकृतिको प्रतिवेदन हो। प्रवक्ता भट्टराईले भने, अब सम्बन्धित निकायमा लेखी पठाउँछौँ। आचार्य आयोगले सुन तस्करी प्रकरणको अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका निर्देशक किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा लगायतलाई कारवाही गर्नुपर्ने उल्लेख गरी प्रतिवेदन समेत दिएको थियो। गृहको समितिले ती सबैलाई कारबाही गर्न कानुनी प्रक्रिया सुझाएको भट्टराईको भनाइरहेको छ। अन्तत सुन तस्करी अनुसन्धानमा किरण बज्राचार्य सहितका अधिकारीहरूमाथि कारवाही गर्न सिफारिस गरिएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय राजनीतिमा देश बनाउने र आफू बन्ने प्रवृत्ति देखिएको नेकपा एमालेका नेता प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव समेत रहेका प्रदीप ग्यावालीले राष्ट्रिय राजनीतिमा देश बनाउने र आफू बन्ने प्रवृत्ति देखिएको बताएका हुन्। स्थानीय सरकार विभागको आयोजनामा सुर्खेतमा सुरु भएको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिका लागि प्रदेश स्तरीय प्रशिक्षण शिविरलाई सम्बोधन गर्दै उनले एमालेलाई मन्त्री प्रधानमन्त्री पदको चिन्ता नरहेको बताएका थिए। हामीलाई मन्त्रालय प्रधानमन्त्रीको चिन्ता छैन, देश बनाउने, सुशासन, विकास र समृद्धिको अभियान कसरी अगाडि बढाउने भन्ने चासो छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गर्दै ग्यावालीले भने, तर केही नेताहरूमा रात दिन सपना विपनामा पनि रोजेको मन्त्रालय र आफू प्रधानमन्त्री बन्छु कि बन्दिन भनेर घुर्क्याउँदै हिँडेको उनले बताएका छन्। नेता ग्यावालीले एमाले विरुद्धको घेराबन्दी अन्त्य गरी मुलुकलाई गठबन्धनबाट मुक्त गर्न सफल भएको पनि बताएका छन्। मुलुकको राष्ट्रिय हितमा भएका श्रृङ्खलाबद्ध प्रहारलाई रोक्न वर्तमान सत्ता समीकरण सफल हुँदै गएको उनको दावी रहेको थियो। समाजवादको आधार निर्माण गर्न बलियो राष्ट्र शक्तिको आवश्यकता औलाउँदै उनले त्यसका लागि स्थानीय तहका जनप्रतिनिधिहरूले पार्टीको घोषणापत्र र कार्यदिशाको कार्यान्वयन गर्न ध्यान दिनुपर्ने विचार व्यक्त गरेका छन्। एमाले स्थायी कमिटी विभागका प्रमुख समेत रहेका राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक देवेन्द्र दाहालले पनि यस्तो बताएका थिए। दर्शकबिन, यसैबीच यता आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ आमाप्रति श्रद्धा भक्ति भाव प्रकट गरी देशैभरि मनाइँदैछ। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खाना दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुला मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँहरूबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिने शास्त्रीय परम्परा रहेको छ। छोराछोरीले आज आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउन दिने एवं मिठा मिठा बागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्डदान तथा ब्राह्मणहरूलाई सिद्धदान गरी भोज गराई दिवंगत आमा र उहाँका महान एवं कष्टकर काम सम्झिने गर्ने गरेका छन्। सनातन बौद्धिक सत्रमा प्रत्येक नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्दछ भनिएको छ। यस अवसरमा चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थीमा आज ठूलो मेला लागेको छ। यसैबीच आमा नहुनेले त्यहाँ गएर स्नान गरी पिण्ड एवं सिधा दान गरेमा आमाको मृत आत्माले शान्ति प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। दर्शक महानुभावहरू, आज माता तीर्थी अर्थात् आज आमाको मुख हेर्ने दिनमा तपाईहरू सबैलाई शुभकामना छ। दर्शकबिन, यसैबीच यता लुम्बिनीमा वैशाख महिनामा मात्रै आगलागीका 421 घटना घटेका छन्, 5 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा वैशाख महिनामा मात्रै 421वटा आगलागी तथा वन डढेलोका घटना घटेका छन्। यी विपद घटनाबाट 5 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्, 413वटा घर क्षति भएका छन्। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले हिजो एक सूचना जारी गर्दै उक्त घटनामा 336 घरमा पूर्ण रूपमा क्षति, 41 घरमा आंशिक क्षति यसैबीच भएको बताइएको छ भने 360वटा गोठ क्षति भएको, वैशाख महिनामा मात्रै 458वटा पशु चौपैयाको क्षति भएको जनाइएको छ। मन्त्रालयका सचिव लालबाबु कवारीले आगलागी तथा वन डढेलोबाट प्रभावित परिवारलाई प्रदेश सरकारबाट तिरपल, टेन्ट र पिफर्म उपलब्ध गराइएको पनि बताइएको छ। आर्थिक वर्ष 2081-82मा विभिन्न विपदबाट प्रभावित परिवारहरूलाई राहत स्वरूप 72,95,000 र पुनर्निर्माणका लागि 1,98,30,000 गरी जम्मा 2,71,25,000 रकम निकासा गरेको पनि विवरण मन्त्रालयले जानकारी दिएको छ। लुम्बिनीमा वैशाख महिनामा मात्रै आगलागीका घटना 421वटा भएका छन् भने 5 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। दर्शकबिन, यसैबीच यता पेमेन्ट गेटवे खरिद प्रकरणमा सुनिल पौडेललाई 9 वर्ष कैद र 23 करोड 27 लाख भन्दा बढी बिगो जरिमाना गरिएको छ। नेपाल टेलिकमका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेललाई 9 वर्ष कैद सजाय सुनाइएको छ। नेसनल पेमेन्ट गेटवे खरिदमा भएको भ्रष्टाचारमा दोषी ठहर भएका पौडेललाई मङ्गलबार विशेष अदालतले 9 वर्ष कैद हुने सजाय गरेको हो। विशेष अदालतले उनलाई 9 वर्ष कैद र 23 करोड 27 लाख 58 हजार 77 रुपियाँ भिगो जरिमानाको असुली तथा सजाय तोकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले सजाय निर्धारण गरेको हो। अदालतबाट गत वैशाख 7 गते नै भ्रष्टाचार मुद्दामा सुनिल दोषी ठहर भइसके पनि सजाय हिजो निर्धारण गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध उनी सार्वजनिक पदमा बहाल रहँदाको आय व्ययको तालमेल नदेखिएको ठहरसहित 23 करोड 75 लाख भन्दा बढी बिगो मागदाबी सहित मुद्दा दायर गरिएको थियो। पौडेलले आफू कार्यकारी प्रमुख भएका निकायहरूमा सामग्री आपूर्ति गर्ने स्वदेशी तथा विदेशी कम्पनीसँग मोलमलाई गरी कमिसन लिई विदेशी बैङ्कमा रकम जम्मा गरेको र स्वदेश तथा विदेशमा आफन्तका नाममा लगानी गरेको अख्तियारले जानकारी दिएको छ। सुनिलमाथि वैशाख 9 गते दायर भएको अकुत सम्पत्ति मुद्दा पनि विचाराधीनमा रहेको छ। दर्शकबिन, यसैबीच यता शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनपछि काजमा कार्यरत सबै शिक्षकहरूको काज फिर्ता भएको छ। देशभरका सामुदायिक विद्यालयमा काजमा कार्यरत शिक्षकहरूको काज फिर्ता भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले घातक रोग लागेर उपचार बाहेक काममा रहेका सबै शिक्षकहरूको काज फिर्ता गर्ने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूलाई अनावश्यक रूपमा काजमा राखिँदा पठन पाठन अवरुद्ध भएको भन्दै सबै काज फिर्ता गर्न निर्देशन दिएकी थिइन्। मन्त्री श्रेष्ठको निर्देशन बमोजिम सचिव स्तरीय निर्णयबाट सबै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको काज फिर्ता गरिएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय शिक्षा मन्त्री सुमना श्रेष्ठले विभिन्न निर्णयहरू गर्दै आएकी छिन्, कतै विवादमा फँसेकी छिन् भने उनको कतै चर्चा चलेको छ। यसैबीचमा शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनपछि काजमा कार्यरत सबै शिक्षकहरूको काज फिर्ता गरिएको छ।
दर्शकबिन, यसैबीच यता सत्तामै रहने एकीकृत समाजवादी पार्टीले निर्णय गरेको छ। माधव कुमार नेपाल यति बेला झस्किएका छन्, उनी अप्ठ्यारोमा परेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिने निर्णय गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न मङ्गलबार बसेको पार्टी सचिवालयको बैठकले सरकारमा पार्टी सहभागितालाई निरन्तरता दिने निर्णय गरेको हो। मुलुकमा विकसित राजनीतिक घटनाक्रमहरूलाई गहिरो विश्लेषण गर्दै सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिन निष्कर्ष निकालिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। आज विकसित भएका राजनीतिक घटनाक्रमहरू समसामयिक परिस्थितिमा विकसित भएका घटनाक्रमहरूलाई पार्टीले गहिरोपूर्वक अध्ययन तथा विश्लेषण गरेको छ र यो परिस्थितिमा धेरै नै जिम्मेवारपूर्वक आफ्ना कामदारहरूलाई अगाडि बढाउने भन्ने हामीले निष्कर्ष निकालेका छौँ। आज हामी सरकारमा छौँ, सरकारमा हाम्रो निरन्तरता नै रहनेछ, उनले भनेका छन्। यसै गरी बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट निर्माण प्रक्रियामा सहभागी हुन र सांसदहरूमा प्रभावकारी भूमिका खेल्न पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। बैठकमा नेताहरूले पार्टीभित्रको एकतालाई अझ बलियो बनाउनु पर्नेमा जोड दिएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता बुटवलमा अनलाइन सट्टेबाजीमा संलग्न 13 जना भारतीय नागरिक विरुद्ध एक हप्ता म्याद थप गरिएको छ। बुटवलमा अनलाइन सट्टेबाजीमा संलग्न भएको आरोपमा पक्राउ परेका 13 जना भारतीय नागरिकहरूलाई एक हप्ता हिरासतमा राख्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। इलाका प्रहरी कार्यालय बुटवलले बुटवलको कालिका नगरका अन्जन शर्माका घरमा भाडामा लिएर अनलाइन सट्टेबाजी गराउने 13 जना भारतीय नागरिकलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलमा प्रहरी नायब उपरीक्षक विजय राज पाण्डेले पक्राउ गरेका 13 जनालाई जिल्ला अदालत रूपन्देहीमा एक हप्ता म्याद थप गरिएको बताएको हो। प्रहरीले पक्राउ परेकाहरूको साथबाट 13 थान कम्प्युटर तथा 39 थान मोबाइल समेत बरामद गरेको थियो। अनलाइन गेम खेलाएर सट्टेबाजी गर्दा कति रकमको कारोबार भएको लगायतका विषय अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सरकारमा फर्किन अब नेपाली काङ्ग्रेसले फेरि प्रधानमन्त्री प्रचण्डकै आश गर्नुपर्ने देखिएको छ। नेपाली काङ्ग्रेस नराम्रोसँग फसेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21 गते एक सार्वजनिक कार्यक्रममा भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइरहन्छ।